दर्शक महानुभाव नमस्कार, म नारायण शिवकोटी। यो तीव्र गतिमा बोल्दाखेरि पनि समस्या हुने गरेको हामीले महसुस गरेका छौँ। आउनुहोस्, ढिलो नगरिकन झापाको शिवताक्षी नगरपालिकाले चैत 21 गतेबाट सञ्चालन गरेको मेयर कप फुटबल खेल हेर्न आउनुभएका स्थानीय क्षेत्रका महानुभावहरूसँग गरेको छोटो कुराकानी आज कार्यक्रम खेलकुद गतिविधिमा देखाउने कोसिस गरेको छु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि लेख्न नबिर्सिनु होला। हामी स्थानीय क्षेत्रमा देखेका विविध गतिविधिलाई हाम्रो च्यानलमा प्रत्यक्ष प्रसारण र लाइभ देखाउँदै आएका छौँ। सर नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद धन्यवाद।
सर तपाईँको नाम भनिदिनुहोस् न यति बेला।
मेरो नाम प्रकाश कार्की, वडा नम्बर 8।
होइन, तपाईँको घर चाहिँ ठ्याक्कै ठेगाना चाहिँ के हो?
मेरो घर भन्नुपर्दाखेरि इन्द्राणी चोक छेउ, ढुङ्गा चोकदेखि भित्र।
हजुर, यस्तो प्रचण्ड घाम र गर्मीमा पनि खेलकुद गतिविधिलाई हेर्न आउनुभयो, अनि कतिको गर्मी लागिरहेको छ यति बेला?
हजुर, गर्मी एकदमै एकदमै आज गर्मी धेरै नै महसुस भइरहेछ। आज चाहिँ खेलाडीहरूले कसरी खेलिराख्नु भएको छ त्यो सोचिरहेको छु म त।
हजुर,
गर्मी धेरै नै छ आज।
जुन क्रिकेट खेलको हिजो म्याच मैले हेरेँ र सामाजिक सञ्जालमा पनि प्रत्यक्ष रूपमा प्रसारण गरेँ, खेलाडीहरूले 10 बल 20 रन 30 रन नल्याइकन आउट हुनुभएको छ।
हजुर हजुर हजुर।
त्यस्ता खेलाडीहरूलाई चाहिँ तपाईँ एक जुझारु युवा हुनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
खेल भनेको वस्तु अब खेलाडीहरू खेल्न आएपछि अलिकति प्र्याक्टिस गर्नुहोस् तपाईँहरू, होइन? प्र्याक्टिसहरू राम्रोसँग गरेर अलिकति आफूलाई खेल्न सक्छु भन्ने क्षमता भएपछि मात्र खेलाडीहरू आउनुहोस्। अलिकति प्र्याक्टिस हुनुपर्छ, सबैभन्दा ठुलो कुरो प्र्याक्टिस हो। एकैचोटि खेल्न ग्राउन्डमा आउँदाखेरि ओपोनेन्ट टिम अलिक स्ट्रङ भयो भने अलिकति लो टार्गेट अलिकति खेल्न नसक्ने अवस्था हुन्छ। त्यही भएर हर दिन प्र्याक्टिस गरिराख्नुहोस्, 1 घन्टा 2 घन्टा आफूलाई टाइम दिनुहोस्, प्र्याक्टिस गर्नुहोस्।
हजुर,
खेलाडीहरूले खेल्न चाहनुहुनेहरूले होइन, प्र्याक्टिस गर्नुहोस् राम्रोसँग, अवश्य हुन्छ एक दिन सफल।
आज चैते दसैँ पनि हो, यो पर्व कसरी मनाउनु भयो, के भन्न चाहनुहुन्छ तमाम निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले यति बेला?
हजुर,
आज महान पर्व चैते दसैँ पनि हो।
चैते दसैँ पनि हो, अब मनाइँदैछ, अब बिहान पनि अब राति दिउँसो जतिखेर पनि मनाइन्छ, सबैले मनाउनुहोस् होइन। दसैँ हो, चाडपर्व सबैले राम्रो हाँसी खुसी मनाउनुहोस् राम्रोसँगै भन्न चाहन्छु।
हजुर, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। भरे च्यानलमा हेर्नुहोला, शताक्षी दर्शनमा म भिडियोलाई तलमाथि दायाँ बायाँ नगरिकन सार्वजनिक गर्नेछु भने अर्को महानुभाव हुनुहुन्छ मेरो अगाडि, उहाँसँग छोटो कुराकानीलाई जोड्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर तपाईँको परिचय पाउन यति बेला।
मेरो नाम विशाल कार्की, सेवा सदस्य 8।
यो खेलकुद जगतमा नगरपालिकाले स्थानीय क्षेत्रमा मेयर कप नामक फुटबल खेल आयोजना गरिरहेछ, कस्तो लागिरहेको छ?
हजुर,
यहाँका खेलाडीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नेपालको नाम र यसको इमानलाई अगाडि बढाउने छन् त आगामी दिनमा के भन्न चाहनुहुन्छ, के लाग्छ तपाईँलाई यति बेला?
होइन, सेवा सतासी 8को क्रिकेट टिम एकदम राम्रो छ। सेवा सतासी 8ले एकदम राम्रो खेलिरहेको छ।
हजुर,
उनीहरूले गर्छन्, गरिरहेका छन्, राम्रो छ।
यो चर्को घाम र प्रचण्ड गर्मीमा कसरी आउनुभयो खेल हेर्नलाई, कतिको गर्मी लागिरहेछ?
गर्मी त एकदम पुरा छ, धेरै छ।
अवश्य भरे हेर्नुहोला शताक्षी दर्शनमा र भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला र च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँको च्यानलको नाम पनि भनिदिनु पर्यो।
शताक्षी दर्शन नारायण शिवकोटी रहेको छ भन्दै यतातर्फ भलिबल खेल भइरहेको छ। त्योभन्दा अगाडि सानो झलक म कराते खेलतर्फ तपाईँलाई जोडेर लिएर जान गइरहेको छु र यतातर्फ भने चटपटेहरू यहाँ खेल हेर्न आउने महानुभावहरूको भोकलाई मेट्नका लागि चटपटेहरू बिक्रीको लागि ल्याउनु भएको छ यहाँका स्थानीय महानुभावहरूले। अबको यो समय तपाईँ स्टेडियमभित्रतर्फ म लिएर जान गइरहेको छु र यतातर्फको ढोका चाहिँ बन्द छ जस्तो छ र म उतातर्फको गेटबाट जानेछु जहाँको ढोकाको अवस्था के छ। ढोका थुनिएको अवस्थामा रहेको छ, हामी थुनिएको ढोकालाई पनि देखाइदिनेछौँ आजको कार्यक्रम खेलकुद गतिविधिमा। यो चर्को घाम र प्रचण्ड गर्मीको बावजुद खेललाई माया गर्दै खेलाडीलाई प्रोत्साहन गर्दै यो खेलको आयोजना गरिरहनुहुने शिवताक्षी नगरपालिका योजना आयोगको कार्यालयलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यति बेला यहाँ ब्याडमिन्टन खेल भइरहेको देख्न सक्नुहुन्छ, पूर्ण प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
र यहाँ खेलाडी लड्नु भएको थियो। यहाँ शानदार खेल भइरहेको छ। यो चर्को घाम र प्रचण्ड गर्मीको पर्वाह नगरिकन यो भवन बनाउनका लागि आर्थिक सहयोग जुटाइदिनु हुने शिवेशताक्षी नगरपालिकालाई हामी जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो भवनको निर्माणले खेलाडीलाई खेल खेल्नका लागि एकदमै ठुलो सहजपूर्ण वातावरणको सिर्जना भएको छ र यो खेललाई हामी यसरी देखाइरहेका छौँ र खेलको सम्पूर्ण जानकारी हामी मूल्याङ्कन समितिबाट लिनेछौँ।
यस खेल पछाडिको शिव 87 8 भर्सेस शिव 87 2 नगर
र यति बेला मूल्याङ्कन समितिबाट चाहिँ जानकारी गराइरहनु भएको छ। यो पछाडि खेल चाहिँ सिङ्गल रूपमा ब्याडमिन्टन खेल हुने पनि जानकारी मिलन सरले जानकारी दिइरहनु भएको छ। दर्शक महानुभावहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो चर्को घाम र प्रचण्ड गर्मीको बावजुद खेललाई माया गर्दै खेलाडीलाई प्रोत्साहन गर्दै शिवेशताक्षी नगरपालिकाले विगत लामो समयदेखि निरन्तर रूपमा सञ्चालन गर्दै आइरहेको मेयर कप फुटबल विधामा विभिन्न खेललाई समेट्ने कोसिस गरेको छ। क्रिकेट, भलिबल, त्यसै गरेर ब्याडमिन्टन, एथलेटिक्स, कराते लगायतका खेलकुद गतिविधिलाई शिवेशताक्षी नगरपालिकाले यहाँका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीलाई खेल जगतबाट केही गर्नका लागि, खेल जगतको विकास गर्नका लागि, यहाँका स्थानीय खेलाडीहरू उत्पादन गर्नका लागि, जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नाम र दाम इमान कमाउनका लागि नगरले राज्यले गरेको यो काम उदाहरणीय रहेको छ। यसको हामी खुलेरै प्रशंसा गर्न चाहन्छौँ। र यो भिडियोलाई जतिले हेर्दै हुनुहुन्छ बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका विभिन्न सामाजिक सञ्जालमा लोप नगरिकन सामाजिक सञ्जाल फेसबुक, त्यसै गरेर मेसेन्जर रहेको छ, स्टोरी लाइट विभिन्न रहेका छन्, जसमा तपाईँले सेयर गरे बापत तपाईँले कुनै पनि शुल्क यसको तिर्नुपर्ने छैन। जहाँ तपाईँले वाइफाईको इन्टरनेट कम्पनीलाई तिरिसकेपछि ती सबै सुविधाहरू मोबाइलमा तपाईँले पाउनुहुन्छ। र हामी देख्न सक्छौँ दक्षिणतर्फ चारवटा कपहरू राखिएको छ। यो खेलमा राम्रो खेल्ने खेलाडीहरूलाई र पुरस्कारको पनि व्यवस्था गर्नुभएको छ शिवशताक्षी नगरपालिकाको तर्फबाट, जसलाई आयोजना गरेको छ शिवशताक्षी नगर खेलकुद समितिले। भने खेलाडीहरू खेल खेल्नको लागि तयारी अवस्थामा खेल सुरु भएको छ। यो ब्याडमिन्टन खेल हो। खेल भनेको सिक्नको लागि, जित्नको लागि, खेल भनेको सिक्नका लागि, जित्नका लागि र स्वास्थ्यका लागि हो। तपाईँको स्वास्थ्यलाई बलियो बनाउनको लागि पनि खेलकुदले ठुलो भूमिका खेलेको हुन्छ, जुन भूमिकालाई आजको कार्यक्रम खेलकुद गतिविधिमा देखाउने कोसिस गरेको छु। भिडियोलाई एडिट नगरिकन हेरिदिनु होला र बढीभन्दा बढी सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।